नमस्कार, निलम किचन्समा स्वागत गर्दछु। आज मैले हजुरहरूको लागि मटन कटियाको रेसिपी लिएर आएकी छु। सुरु गरौँ है त। कटिया बनाउनको लागि चाहिने सामग्रीहरू यस प्रकारका छन्। 500 ग्राम मटन, 4 चम्चा जति तोरीको तेल, 1 चम्चा जिरा, 1 चम्चा बेसार, 1 चम्चा धनियाँ, 1 चम्चा सुप, 1 चम्चा घिउ, आवश्यकता अनुसार नुन, 1 चम्चा गरम मसला, अलिकति लसुन। त्यस्तै गरी 2टा प्याज, 2टा लसुनको पोटी, 2टा तेजपात, 3टा खुर्सानी सुकेको, अलिकति ल्वाङ, सुकमेल, मरिच, दालचिनी र जाइफलको टुक्रा चाहिन्छ। यो कटियालाई म मेरिनेट गर्न जाँदैछु। सर्वप्रथम हामीलाई 500 ग्राम मासुमा 250 ग्राम जति प्याज राख्न जाँदैछौँ, काटेर मसिनो पारेको प्याज। त्यसपछि हामी यसमा 1 चम्चा बेसार, 1 चम्चा धनियाँ, 1 चम्चा जिरा, 1 चम्चा सुप, 1 चम्चा जति गरम मसला, 2 चम्चा जति नुन, तोरीको तेल, अलिकति लसुन। अब यसलाई हामीले राम्रोसँग मिक्स गरेर मोल्नु पर्दछ। चारैतिर बेसार, मसला, नुन लाग्नु पर्दछ। यो कटियाको मासु तराई जिल्ला रौतहट जिल्लाबाट सुरु भएको हो। रौतहट जिल्लामा यो मासु एकदम फेमस छ। यो माटोको भाँडामा राखेर बनाउने हुनाले यसको नाम कटिया भएको हो। यसलाई हामीले अब 30 मिनट जति यतिकै छोडेर राख्नु पर्दछ। त्यसपछि हामी यसलाई तयार गर्दछौँ। कटिया बनाउनको लागि हामीलाई कोइलाको आवश्यकता पर्दछ। यो कोइलामा राखेर पकाउने हुनाले हामी यहाँ कोइला तयार पार्दैछौँ। अब हामीले कटिया मटन बनाउनको लागि यो भाँडामा अलिकति तोरीको तेल लाएर चारैतिर लाउने गरेर तेल। अब यसमा हामी दुईटा तेजपात, 3टा खुर्सानी, ल्वाङ, सुकमेल, दालचिनी, मरिच हाल्छौँ, सानो टुक्रा जाइफल। अब यसमा हामी अघि मेरिनेट गरेर राखेको मासुलाई यसमा राख्न जाँदैछौँ। यहाँ हाम्रो कोइला रेडी भयो। अब यो कोइलामा अघि तयार गरेको कटिया राख्न जाँदैछु। यसलाई हामीले मधुरो आँचमा 1 देखि 1.5 घन्टा लाग्छ पाक्नको लागि। बीचबीचमा हामीले यसलाई चेक गरेर हेरिरहनु पर्दछ 30 मिनटको फरकमा। अब यसलाई म चेक गर्न जाँदैछु। यो मैले बसालेको 30 मिनट भयो।
त कस्तो मजाले पाक्दैछ। कोइलाको रापले मजाले पाक्दैछ। अब हामीले यसलाई एकछिन बाहिर निकालेर यतिको भएपछि यसमा अब हामीले दुईटा सुकेको लसुनलाई राखेर यसलाई फेरि यही कोइलामाथि राख्दछौँ। यसलाई फेरि म एकचोटि हेर्न जाँदैछु। अब यो रेडी भयो। अब यसलाई म सर्भ गर्न जाँदैछु। यसलाई हामीले चिउरासँग, खानासँग, ढिँडोसँग, रोटीसँग, जेसँग पनि खान सक्छौँ यो कटिया मटनलाई। यो कटिया मटनको रेसिपी हजुरहरूले पनि घरमा बनाउन सक्नुहुन्छ। यसपालिको दशैंमा कटिया मटनको स्वाद लिएर रमाइलो गर्नुहोस्। यहाँहरूलाई विजया दशमीको शुभकामना। धन्यवाद।